जति सक्छु त्यति पैसा कहिले कसलाई हाल्दिनँ भनेको छु, कहिले कसलाई हाल्दिनँ भन्छु, कहिले भाइलाई हाल्दिनँ भन्छु, कहिले नानीलाई हाल्दिनँ भन्छु, कहिले यो बहिनीले हालिदिएको छ होइन।
मैले त कतै भेटिनँ अरे। अय्यो, यहाँ हाम्रो आइसा सिस्टरको भिडियो वाच गर्नु न गएर भेट्नुहुन्छ।
भिडियो गरेर हेर्नु न बिमाजी। अनि माइती घर मण्डलामा पनि छ त्यो।
भिडियो
यत्तिकै यसले चरित्र हत्या गर्छु, यसले आफूलाई पैसा माग्ने दाइ, यसरी पैसा मागेर पाइन्छ भन्दा मलाई नि 1 करोडले भनेर म नि गएर उफ्रिन्छु हौ त्यहाँ गएर।
हो नि।
माइती घर मण्डलामा म पनि धर्ना बस्छु अब म 1 करोड मागेर।
अब भोलिबाट म पनि जान्छु क्या छोरो लिएर यार।
जाम सबै, मेरो छोरो पढाउनु पर्यो, हामी त पढाउनु पर्यो भनेर जाम त झन् पाइएला नि।
हो त नि, हो किन होइन?
कहीँको
अंश पनि दिन्नन्, केही पनि दिन्नन्, छोरो पढाइदिए सरकार भन्नु पऱ्यो कि गएर।
नानीहरू पनि रुन्थे त यहाँ नानीहरूलाई, नानी त्यो ठुली नानी त कलाकार हो बिचरा, बच्चालाई त मैले दोष दिन्न, ठुली नानी त कलाकार हो कि मसँग प्रमाण छ, आमाको छोरी मसँग प्रमाण छ। रो भन्छ सेकेन्डमा रोइदिन्छ, हाँस भन्छ सेकेन्डमा राख्ने गरिदिइहाल्ने कि सेकेन्डमै के बोली बोल्नुहोस् अन्त तिम्रो त्यति झुट
है।
अनि तिमीलाई यो विगतका दिनहरूमा तिमीलाई कसैले त्यसरी तिम्रो आँखामा पट्टी खरानी हालिदिएर तिमीलाई नराम्रो तरिकाले गरेर नानाभाँती गराएर ओरेर त्यो चम्काइसकेको थियो भनेपछि अनि एकचोटि औल्टाले हाने बिरालो 10 गुणा पर भाग्दैन, त्यसरी नभागी नभागी किन जुको टाँसे टाँसे जान्छ?
बोलेको भन्दा नि गर्नु। अब म सहयोग गर्न भन्छु दाइ, अहिले यस्तो हो दाइ, मलाई यसले झुट बोल्यो भन्दाखेरि पनि यसको मैले केही पनि बोलेको थिइनँ कि अहिले म चुप्प लाएर बसेको थिएँ। यो बच्चाहरूलाई अनेक थरी भन्न लागेको छ, एक करोड एक करोड गरेको छ।
नानीहरूले त जे सिकायो त्यही भन्ने हो नि त।
गर्दा गर्दा यो मान्छे त जोसँग सम्बन्धितै छैन दाइ, जोसँग सम्बन्ध नै छैन यो दुइटा बहिनीहरूको जोसँग सम्बन्ध नै छैन, यिनीहरूको लर ब्यानर लर यत्रो माइती घर मण्डलामा राखेको छ, यिनीहरूको घर बिग्रिन्न दाइ।
नानीहरूले त
यो मान्छेले जे नि गर्न पाउँछ, यसलाई कसैले रोक्ने मान्छे नभएर यो साँडे पल्टेको होइन, जे नि गर्न पाउँछ दाइ। यसले आफ्नो घर बिग्रिन लाग्यो भनेर यो दुइटा बहिनीहरूको चाहिँ किन लर त्यसरी फोटो राखिदिएछ?
होइन, यिनीहरू पनि प्रशासनमा जाउन्, कानुनी प्रक्रियामा जाउन्, अघि बढुन्, ओढुन्, आफू साँच्चै अब निर्दोष छन् भने उतातिर गएर लडुन् के। अब यहाँ लडेर के आउने हो र भनेको का?
मलाई 4-5 लाख, 5 लाख सहयोग गर्नु भनिरहेछ मिडियामा, उसलाई 5-7 लाख, उसलाई 5-7 लाखको गरिसकेको छ।
लडी लडी नै रहेको छौँ दाइ, हामी पनि लडिरहेको छौँ, हामीले पनि गर्न सक्ने गरि नै रहेको छौँ क्या।
कुरो आउँथ्यो अरे क्या अम्बिका सिस्टरले कमेन्टमा कमेन्ट
यदि कानुनले पनि हात निकालिदिन्छ, ओर्दिन्छ, एउटा दोषीलाई निर्दोष बनाएर निर्दोषलाई दोषी बनाउँछ भने अनि बल्ल आउने हो सामाजिक सञ्जालमा, नभए भित्रै सञ्च कुरा मिलाउने हो, त्यत्तिकै आएर नानाभाती गर्ने होइन। मैले जानेको कुरो
फ्री प्लान मिलाएर दाइ, फ्री प्लान उसलाई जेल हाल्न खोजेको
अम्बिका सिस्टरलाई चाहिँ च्यालेन्ज गरेको के अरे भिडियो के के हाल्न पठाइदिस् ह्यान त्यान भनेर कमेन्ट गरेको थिएँ, त्यही भएर रिस उठ्यो कि अम्बिका सिस्टरलाई। अम्बिका सिस्टर त सकेसम्म चुप लगाएर त्यो बच्चाको लागि पनि चुप लगाएर बस्नुभएको थियो।
चुप्प लाएर यसले यो गरेको छ, ठिकै छ, बच्चा छ, बच्चा पालेछ भनेर त चुप्प लगाइदिएको नि भनेको म त। अनि बिचबिच आउँदै तपाईँ मेरो आमा समान हो, तपाईँ मेरो भगवान हो, मलाई मेरो मुख बन्द गरेको कि यसले, मलाई किन्न खोजेको यसले म्यासेजले, राम्रो कमेन्टले।
अँ।
अझ उल्टै त मलाई पो बिक्यो भन्छ दाइ, म त बिकेँ रे, यो बहिनीहरूले मलाई किन्यो रे, हेर्नु त दाइ।
अँ।
होइन क्या, तपाईँले त्यो पैसा दिनुहुन्थ्यो नि त त्यसलाई सहयोग, त्यही सहयोग बन्द हुन्छ भनेर आमा ऊ सबै भनेको, त्यसले फकाउनु लगाएको त्यही हो।
अँ त्यही बोल्छ भनेर हो कि मिडियामा आएर बोल। अब त म मिडियामा मस्तै आइदिन्छु, रोक न, त्यहाँ त ब्यानर लिएर बस्नु आउँदै माइती घर मण्डलाबाट कसरी उठिबास हुन्छ अब, रोक न।
त्यही भएर
कति राम्रो हो नानीहरू, कति राम्रा, कति क्युट छन् भाइ नानीहरू पनि।
नानीहरू त राम्रा छन् नि, अब बाउले आफू जस्तो गराइहाल्यो।
दिदीले कति गर्नुभएको छ, पाप लाग्छ, पाप लाग्छ यो मान्छेलाई, मेरो फिलिङसँग खेलेको छ यो मान्छेले। म यसको लागि कति दिन छैन यहाँ कृष्णले गाली गर्दा गर्दा यो मान्छे फटा जस्तो लाग्छ है मलाई, यो मान्छे फटा हो जस्तो लाग्छ है मलाई भनेर यति भन्दाखेरि म एक करोड उताउति कोठा गएर यसको लागि म बिहान भएछ कि त्यसले बच्चालाई केही गर्छ कि भनेर रातभरि नसुतिकन म योसँग गरेर बसेको के, यति तनाव दियो यो मान्छे फटा कहीँको। अहिले त मलाई त किन्यो पो भन्छ है फटाले त। मैले भनिहालेको त्यसलाई, मैले के भनेको, अम्बिकाले 1 रुपियाँ पनि कसैको लागि बोल्दैन, कसैको गरेर 1 रुपियाँ खाने एकको 1 लाख रुपियाँ दिन्छु क्या मैले, लिएर आइज फटा।
यस्तो हो के, जुन मान्छेलाई जुवा तासको लत लाग्छ, रन्डीबाईको लत लाग्छ भने त्यो मान्छेले जस्तो पनि बोल्ने, जताबाट जे पनि काउलो पान पनि जानेर दोस्रोलाई धुतेर खान पल्केको हुन्छ।
अँ त्यो तासको त्यसलाई मलाई पो भन्छ दाइ, आजसम्म कसैको सुको पैसा खाएको छैन यार, बस त मैले दिएको छु आजसम्म सबैलाई, यसले मलाई चाहिँ अरूको पैसा खाएको कमाइ खाने बाटो गरेर।
त्यो बिहान र बेलुकीसम्म चकरमाथि हालेर बसेर ओरेर बानी परेको हुन्छ। अनि।
यसो भिडियो मैले एउटा बुढी खोज्नको लागि अनि अर्को चाहिँ नानीको चाहिँ अपिल गरिदियो भनेको भएर हालिदिएको थिएँ कि, त्यहाँभन्दा मैले यसको भिडियो हालेको पनि छैन फटाएको।
ल अम्बिका सिस्टर, म त लागेँ है, मेरो बाबुलाई अलिक सन्चो छैन, दबाई खुवाउँछु।
हुन्छ त,
ल बाई बाई, गुड नाइट।
फटाएको पनि एउटा सीमा हुन्छ नि लगाउने।
झुट बोल्ने मान्छेलाई? एकजना लिएर आइज त अम्बिकाको खातामा मैले पैसा हालेछु भन्ने, एकजना पनि लिएर आइज। उसैको क्युआर दिएछ उसलाई हेल्प हुन्छ कि भनेर, अरूले हाल्दै हाल्दैनन्, मलाई थाहा छैन। कतिजनाले मैले चिनेको कतिजनाले त हालिदिएको पनि हो। मैले पनि सक्ने सहयोग त मैले गरेको त। तेरो छोरी र तेरो पेट त मैले कति दिनसम्म भरेको मैले भन् त। आरोप लाग्छस् यिनीहरूको सपोर्ट गर्यो भनेर? यिनीहरू यो उसको सपोर्ट गर्यो भने त मलाई त आरोप पो लगाउँछ त यसले त, पैसा ऊ गर्यो के गर्यो भन्दै। छि छि छि, त्यो 1500 रुपियाँ 2000 खाना खाने मान्छे जस्तो मानेछ क्या अहिले मलाई। एक रुपियाँ खाएको छैन मैले आजसम्म कसैको, जति दिएको छु नि मैले मेरो दिएछु, पर्सनल पर्सनल दिएछु मैले। कुरा गर्छस्।
संसारमा अभियान चलाउने मान्छेले कतिको के हुन्छ, चारतिरको कुरा हुन्छ, चारतिरको कुरा उठाएर पोस्ट गर्दा पनि मेरै हो कि भनेर कमेन्ट गर्न पुगिहाल्ने कि फेरि।
अनि हामीले बुझ्न पर्दैन, मलाई थाहा छैन यो कोही दिन के दिन आउँछ, कसरी मान्छेले खुट्टा तान्छ, कसरी फसाउँछ भन्ने मलाई थाहा छैन। बेकुफ सम्झे खास। म लगायत मेरो 7 पुस्ताको खातामा नि 1 रुपियाँ हालेको देखाएँ के फटा।
अनि हो भने अरूको लागि स्टाम्प हाल्दा, अरूको लागि बोलिदिँदाखेरि पनि ऊ आएर प्याच के अरे मलाई भनेको त होइन नि दिदी भन्दै आउँछ, फेरि हेर्दा बाजे जस्तो छ, लाजको पसारो छ्या।
होइन कि मान्छेले झुट बोल्न हुन्छ? यो बहिनीहरूले 27 लाख रुपियाँ खायो अरे, आफ्नो ससुरालीको पैसा खाइदिएर त्यहाँ टेक्न कहाँ कसैका छैन, बुढीको माइत जाने बाटो बन्द गरिदियो। अब बुढी गएर एक दुई दिन बहिनीका के बसेको थियो, बहिनीले बुढी के अरे बुढी राखिदियो भनेर यो दुइटा बहिनीलाई चाहिँ यत्रो बिहान टाँगेर बसेको 27 लाख खायो भनेर। मैले भने 1 रुपियाँ पनि त्यो तैँले चाहिँ यो बहिनीहरूको खातामा हालेको लिएर आइज त, मैले त्यसबाट कति कति छ मैले तिर्दिन्छु भनेको त्यसलाई मैले। हुँदैन भएको कुरा लगाउनु। 27 लाख फोटो देखाएको छ।
कहाँबाट यसको 27 लाख खानु हो? हामीले 10 वर्षपछि भेटेको हराएको मान्छेलाई न एक रुपियाँ त यसको यो घर, यसको घर कहाँ हो के हो केही थाहा छैन, न गएको छ यो, न हाम्रोमा आएको छ।
अनि त
एकैचोटि 27 लाख खायो यसको आमाले यसको बहिनीले भन्दाखेरि त अनि प्रेसर तातिँदैन?
हेर्न त्यहाँ बिचरा के यिनीहरू बोल्न सक्दैन, किनकि यिनीहरू बोल्न सक्दैन। फटा मैले भनेको छु त, यिनीहरूले पैसा खाएको रहेछ भने जति खान्छ त्यसको डबल दिन्छु आइज भनेको, खै त मेसेज, पर्सनल मेसेज गरिदिएला मैले, खै।
त्यही त, यसलाई पनि प्रमाण, हामीले खाएको पैसाको प्रमाण निकाल, त्यत्तिकै त दिनस् होला पैसा भनेर भनेको त खोइ केही बोल्दैन।
त्यसै के मान्छेलाई यसलाई चाहिँ तिनीहरूले यसले यिनीहरूबाट चाहिँ म पीडित भएँ, मलाई चाहिँ यसरी पैसा ले भनेर पैसा माग्न पल्केको हो कि त्यो त्यहाँ तिमीहरू गएर बोल्नु पर्यो त्यो। यसको हात खुट्टा नभातेसम्म नहुने भएको कस्तो मान्छे हो,
काठमाडौँ जानलाई सम्भव भएन क्या, त्यही भएर मात्रै हो। अब यसलाई के के गर्नुपर्छ यहीँबाट गरेको छु आज गएर, अब के के हुने हो।
गएर भाँच्देऊ न हात खुट्टा यसको, झुट बोल्ने मान्छे। फटा काहीँको एउटाको चरित्र हत्या त्यसै गर्न पाउँछ यसले फटा।
उसको बुढीसँग रिस उठेको, हाम्रो पो नाम फोटो टाँसेर।
अनि बुढीसँग रिसेर बुढीसँग मात्रै सीमित रह्यो भए त ल चलो ठिकै थियो भनेर मैले उ गर्थिनँ कि। मैले अहिलेसम्म दुईवटा भिडियो हालेको छु।
अब एउटा दिदी शरणमा पढ्न आउँदाखेरि कसले सहयोग गर्दैन भन्नु न आफै।
अनि
अनि अब दिदी आए जाने ठाउँ कहीँ छैन भनेर 1-2 महिना बस्न दिए, त्यसपछि अब अहिले हुनुहुन्न र पनि अहिले तिमीहरूले लुकाइस्, बेपत्ता बनाइस्, मारेर फ्यालिस् मेरो मान्छेलाई यस्तो उस्तो भन्दै मलाई वाट्सएपमा मेसेज गरेर।
के गरे पठाउ त मलाई त,
ल म अहिले एकछिनमा पठाइदिन्छु।
पठाउ त पठाउ।
कस्तो हरामी हौ यो मान्छे, छि।
कसरी दिन काट्यो होला नि के यसको बुढीले बिचरा त।
त्यही त, 13 वर्ष भयो बिहे गरेको, कसरी चाहिँ बस्यो होला भन्छु क्या म।
पुलिसले भगवान कसम टाँडेको पुलिसले त्यही भने हो। त्यही मान्छेले मलाई फोन दिँदाखेरि त्यही भनेको टाँडे पुलिसले, भगवान कसम। यस्तो मान्छेसँग चाहिँ कसरी बस्या होला त्यो बुढी, त्यो फटा मान्छे हो, त्यो पागल मान्छे हो।
म त यतिको एउटा शब्द बोलेको छ कि त्यसले, त्यो शब्द सम्झिँदा त कति रिस उठेको छ कि कहाँ ढोक्छु भने त्यसरी यहाँ आएर माथि आएर भन्नु त्यत्रो मान्छे अगाडि।
यसलाई त म कहाँ छोड्छु र अब।
यहाँ आएर त झन् दिदीहरू यहाँ बहिनी तिमीहरूको बरु खुट्टा ढोग्नु परे पनि ढोक्छु, मलाई माफ गरिदेऊ भन्दै निहुरेर होइस, निहुरेर सानो भएर काठमाडौँ गएको मान्छेले उहाँ गएर मिडियामा आइदिरहेको क्या फेरि।
कहाँ खुट्टामा ढोक्छु खुट्टामा ढोक्छु भने आएर यसले त कहाँ कहाँ ढोक्छु भनेर लेखेर पठाएको छ कि, हेरेको छु मैले आज।
ल हेर्न त्यहाँ
अँ त्यो मैले नै अम्बिका दिदीलाई पठाइदिएको थिएँ,
यस्तो रिस उठ्यो मलाई त्यो देखेर त्यो केमा ढोक्छु भनेको यहाँ आएर ढोकोस् के, म भिडियोमा आउँछु फेरि।
त्यही भनेको।
रिस उठेर आउने
त्यो पनि आउँछ त्यो मेसेज, के भन्नु।
त्यस्ता त्यस्ता म्यासेज छन्। फेरि अलि लाइनमा आउनु पर्यो, सुध्रिन पर्यो आजबाट, सुध्रे म भनेर त्यो ब्यानर हटाउनु पर्यो त्यो बहिनीहरूको।
के सुध्रिन्थ्यो यो हरामी।
होइन भने समातेर त्यहीँ ढोक्छु भने त त्यहीँ ढोक्न लाउने हो।
अँ, त्यो चाहिँ गर्न लाउनु पर्ने
पब्लिकमा होइन।
पब्लिकमा।
छ।
अँ, पब्लिकमा।
कति फोहोरी मान्छे, कति फोहोरी मान्छे भगवान्, त्यो मेसेज सबै भाइरल हुन्छ, कहाँ कहाँ के गरेर ढोक्छु भनेको सबै।
म त त्यो दिन हेरेर छक्कै परेँ क्या, यस्तो पनि बोल्दो रहेछ भनेर के।
अनि बिचरा।
अनि अस्ति नै के भनेको अरे त्यो कति नभएको कुरा लगाएको त्यो दिदीलाई।
अँ, के के भनेको भनेको।
नानी यस्तो हल्लिन थाल्यो, म अलि
बचान बचान, पैसा आउँदैछ त बोल्दे, पैसा आउँदैछ यति लाख उति लाख अरे थुक्क नाम त ऊ त्यो आइमाईको पेटीकोट लाएर हिँड्ने पनि हुन्थ्यो बरु।
मिडियामा गएर मैले त्यतिकै झुटो कुरा बोलेको हो यो, त्यतिकै भनेको हो, त्यसलाई मिडियालाई गएर भन्दे, के अरे मैले झुट बोलेको हो भनेर भन्दे भनेर भन्छ।
भन्दै रे।
उसको सत्य कुरा आउँदाखेरि चाहिँ।
अनि त्यो लेखेको प्रमाण छ, प्रमाण।
पैसा आउन आउन लाग्थ्यो, मैले झुट बोलेको भन्दै रे। अनि बोलेकै छ सबै।
अनि बोलेको छ बोलेको सब।
लेखेको बोलेको भोइस मेसेज सबै स्क्रिनसट सब राखेको छु मैले।
मिडियालाई गएर यो भनिरहेछिस् कि यसो अरे, मिडियालाई यस्तो भनिरहेछिस् कि तैँले यस्तो भन्दै त अनि हाम्रो पैसा आउँछ, हाम्रो लागि यति गर्दै त, तैँले चाहिँ किन त्यस्तो भन्दिस्, किन त्यस्तो कुरा खोलिस् तैँले भने के।
अँ
त्यस्तो भन्दै त मिडियामा गएर मैले त्यत्तिकै भनिदिएको, मलाई रिसले भनिदिएको, यो कुरा सत्य होइन भनेर भन्दै त अरे।
अँ
हे भगवान्।
अँ
उसले दुनियाँ बेइज्जत गर्दा हुने अनि उसको लागि त्यति भन्दाखेरि त्यसो गर्दै अरे।
अँ।
हो नि भाइ, उसको बहिनीको सानीमाले त भने हो यो मान्छे फटा हो।
त्यो ब्यानरमा त्यो प्रमाणहरू त्यो सबै त्यो ठुलो ठुलो बनाएर त्यो ब्यानरमा त्यो ड्वाइङ ड्वाइङ राख्नु अब त्यसले लेखेका म्यासेजहरू।
चेतना नेउपानेको सानीमाले त भन्नुभएको कि यो मान्छे फटा हो, त्यही नजिकै रहेछ कि बस्ने, यो मान्छे फटा हो, झुट बोलेको, यसको विश्वास नगर्नु भनेर कति भन्दा नि मैले नमानेको के।
सानो बनाइदिनु न।
फटा, एक नम्बरको फटा।
च्याटहरू छैन, च्याटहरू स्क्रिनसट हालिदिनु न।
सबै छ, सबै छ, भिडियो छ, च्याटहरू छ, त्यसले लेखेका, त्यसले बोलेका, त्यसले त कस्ता कस्ता शब्द बोलेको छ कि अब कुरै छोडिदिनु।
सबै छ कि सबै छ। त्योबाट नि आएको रहेछ त यहाँ,
हँ?
यो नि आएको रहेछ त फेरि। यो मैले के बोलेको थिएँ त, के बोलेको छैन है।
होइन के, अरू त केही भनेन। अब त्यो ढोक्ने कुरामा त उसले बुझ्छ अनि हामीले बुझ्छौँ नि त।
होइन।
भगवान्लाई ढोक्छु भनेको थियो अरे कि भगवान् असली रूपलाई।
फेरि मागेर खानु सजिलो हुन्छ भनेर त्यस्तैमा पल्केको हो क्या यो मान्छे।
के पल्केको सुबर्ण, मैले यसलाई यति त गरिनँ, यति सहयोग गरिनँ, यसलाई कुरा नगर्नु। अनि यसको चाहिँ बुढीले कुरा खोलिदिन्छु भनेपछिबाट चाहिँ है त।
ओए वा, उता हटाउनु, यो के गरेको?
कुन के हो कि आएन?
पुरै देखिया छैन, आधा देखिया, त्यो अर्को म्यासेज नदेखाउनु है फर्स्टमा अब।
देखेछ देखेछ।
त्यो होइन, पुरै देखेन।
त्यो बच्चाहरूलाई कसरी सुत्छ।
यसले बोलेको यसले गरेको सबै त म्यासेजहरू हेर्नु नि त मान्छे नै छक्क पर्छन्।
अनि
मसँग नि कति छ यहाँ, कुन कुन छ यहाँ, खोजी खोजी हाल्नु पर्छ भयो। अहिले हेरौँ, अहिले हेरौँ के के छ कि। अहिले त डिलिट गर्दै जाँदै गरेको छ, पुरै डिलिट गरेको गरे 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 हेर्ने हो यहाँ डिलिट गरेर कति फटा मान्छे। अब यसले सबै निकाल्ने भए कुरा भनेर
त्यो सबैतिर हामीसँग छ अनि उता डिलिट गरेर के हुन्छ र, हामीसँग आइसकेको सबै म्यासेज।
होइन, कति कति कुराहरू डिलिट गर्न के अरे उ गर्न बाँकी थियो कि मैले यो सबै स्क्रिनसट गर्छु भनेको माथि माथि गएर त उता डिलिट गरिसकेछ भाइ। यसले के के कुरा गरेछ मलाई थाहा थियो नि त। अनि त्यो गरेर खोजेर लिएर आउँछु अब मैले यहाँ सबै गर्छु भनेको त कति फास्ट डिलिट गरेछ। हेर न त्यहाँ।
आमामामा, डिलिट गरेको।
सब डिलिट गरेर रहेछ त।
कति गरेछ, कति गरेछ डिलिट, कति गरेछ। यो मान्छे सही हुन्थ्यो सत्य हुन्थ्यो भने डिलिट गर्थ्यो?
त्यहाँ डिलिट गरेर के गर्छ आमा?
सबै निकाल्ने भनेर डिलिट गरेको होइन, कति गरे गरे डिलिट फटाले।
2000को जुनको 14 तारिकदेखिको म्यासेज छन् हामीसँग।
उसले डिलिट गरेपछि त ऊ गलत हो भन्ने त प्रुफ भइसक्यो नि यहीँबाटै।
सबै डिलिट गरे के यति हो।
म्यासेज पढ्नु कसरी लेखेको छ।
हजुर मेरो लागि देवी समान हुनुहुन्छ, एउटा आमा समान हुनुहुन्छ हजुर मेरो लागि। ए यस्ता यस्ती त मलाई फकाउन त्यसले यति त म्यासेज गरेको होइन।
हेर नि त्यहाँ त्यस्तो भनेको मलाई पो अहिले त अनेक थरी भन्छ फटा। यस्ता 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 हजार त यस्ता 1500 त्यसलाई त मैले कति सहयोग गरेँ गरेँ, कुरा नगर्नु। हेर्नु त यहाँ।
गरे पनि के भनेको थियो, जम्मा 3500 गरेको हो मलाई अम्बिका सिस्टरले भन्दैछ त।
3500 त्यसलाई भाडा मात्रै उहाँ बिचटामा ओर्लिन्छ भने घुर्की लगाएको कि अरूभन्दा पनि त्यो सम्झिँदा नि रिस उठेर आउँछ यार।
ल हेर्नु यसरी आउँथ्यो उसका म्यासेज।
कति न उसले नै कमर राख्न थियो जत्तिकै गरेर घुर्की लागेको क्या।
यता हेर्नु न यहाँ बिहानको दिउँसोको बेलुकाको खाना खाँदा यति खुवाएँ यो खुवाएँ यो खुवाएँ, अब पैसा यति बाँकी छ यति पैसा चाहियो भन्दै मलाई कम त घुर्किन आउँथ्यो। भगवान् केही कुरा गर्नु त
ऋणको
यस्तो त हजुरलाई सोझो
के मलाई त
लिस्टहरू कति छ?
देखेर अनि त्यसपछि यताबाट सजिलो हुन्छ पैसा लिन भनेर अनि यतै पल्केको हो क्या त्यो मान्छे खासमा।
ऋणको लिस्टहरू
अब अलिकति टिठ मानिहाल्ने के फेरि अम्बिका सिस्टरले।
मलाई फेरि यो बच्चा देख्नेपछि पिला
हेर्नु नि यो बच्चाको हालत हेर्नु त यो।
त्यो त हाल्न आउँदैन फेरि।
छोडपत्र गर्दे भन्छ, छोडपत्र गर्न जाँदाखेरि भाग्छ, आफै बुढीलाई फकाएको फकाइ गर्छ। अनि फेरि नामसारी गर्दै भन्छ, काठमाडौँ आउँछु भन्दा प्लेन टिकट गरिदिन्छु भन्छ, घरि के भन्छ, गर्ने चाहिँ केही होइन।
प्लेन टिकट त दुईचोटि गरेर उ गरेको अरे त, क्यान्सल गरेको अरे त।
गर्छ त्यो टिकट काटेपछि त फोटो हुन्छ होला नि त,
म त उसको
प्लेन टिकट दुईचोटि गर्ने भन्दै मलाई म्यासेज पठाइरहेको छ।
फोटो हुँदैन र त्यो देखा भन्नुपर्छ क्या।
त्यसै प्लेन टिकट दुईचोटि काट्ने, दुईचोटिको पैसा गयो भन्दै।
एउटा माइती घर मण्डलामा 16,400 रुपियाँ प्लेन टिकटको, दुईचोटि प्लेन टिकट काटेको 16,400 भनेको छ। अनि फेरि मिडियामा 19,000 भनेको छ फेरि। अनि यसको कुरा कसरी पत्याउने?
हेर त कति झुटो मान्छे हो, हेरेर बसेको कि यहीँ छ तल, माथि तानेछु मरिगयो आउने हेर नि त्यहाँ यहीँ छ तलै। मैले भोलिबाट सब हालिदिन्छु, सबैजनाले हालिदिनु पर्यो अब।
त्यसको फेक आइडी बनाएर हेर्दैछ क्या त्यसले।
हेरेछ कि यहाँ यो तुलसा अधिकारी भन्ने आइडी छ।
यसले फलो गरेको थियो मलाई पनि तुलासा अधिकारीबाट।
अँ यहाँ छ के तुलसा अधिकारी भन्ने आइडी।
भिडियो हेरेर आएँ अरे हो त्यो उहाँ यहाँ आइसा अर्यालको उसमा छ भिडियो हाल्नु भएको र सबैले सेयर गर्नु, लाइक कमेन्ट रिपोस्ट गरिदिनु है। यहाँदेखि अन्त गएर अरू नठगिदिनु है।
ए सरी, म साँच्ची तुलसाले चाहिँ हाम्रो नानीको सबै फोटो हालिदिनु भएको भनेर भनेको थिएँ तपाईँलाई। के के भनेर भन्थ्यो, अनि मैले कहाँ चाहिँ हालिदिएछु, मैले म निकालेर ल्याएर मलाई प्रमाण लिएर आइज भनेर भनिदिएको। युट्युब हेरेर आएँ रे।
होइन होइन, त्यो नाङ्गे फोटोहरू चाहिँ यसले सोसल मिडियामा हालेको छ नानीहरूको भनेर दिदीले भनिदिनु भएको थियो।
फटा
अनि सोसल मिडियामा भनेको छ, तर डाइरेक्ट अम्बिका दिदीले हालिदिनु भएको छ भनेर चाहिँ भनेको छैन कि।
मैले हालेकै छैन त त्यो, पखारी भन्नुहोस् त नि, मैले हालेकै छैन, कहाँ हालेछु मैले?
त्यही त।
त्यो भिडियो हालेको
अँ,
पागल छु म त्यस्ता फोटो हाल्नलाई?
होइन, हेरेको मात्रै हामीले त्यस्तो।
यसले त जस्तो जस्तो मान्छेलाई त ठाडै बेचिदिन्छ यो हरामीले त।
ला मैले भने केपी ओलीको भन्दा धेरै दिमाग भएको मान्छे छ, म सोझो हो, मलाई पढ्न आउन, यो गर्न आउन, यो गर्न आउन भन्छ नि, यो मान्छे ठगेर खाना पल्केको मान्छे हो। बिचरा बच्चालाई धरी त्यस्तै बनायो कि यो बच्चाको दिमागमा बच्चा पढान पढा स्कुल हालिदिन्छु भन्दा नि हालिदिन्न, उसलाई पैसा खालि पैसा चाहिन्छ उसलाई, बच्चा पढाउने होइन। हजुरआमा सस्तरी पढ्नु पढ्छ, हजुरआमा धरी पैसा माग्न लगायो।
दिदीले त पढाउँछु भनेर लिएर हिँडेका थियो नि, तर दिदीलाई नै आमाले अर्कै ठाउँमा के गराउँछ, यस्तो वृद्धि गराउँछ भनेर भन्नु तल हरामीले आमालाई दिएन बच्चा चाहिँ।
यस्तो दिमागमा सबैसँग यस्तो पारिदियो कि यो मान्छेले त, यो बुढीले चाहिँ बच्चा छोडेर गयो, दुनियाँलाई यो दिदीलाई यति गाली खुवायो नि यो मान्छेले, दुनियाँबाट यति गाली खुवायो नि, यसले दिमाग सबैलाई के पारिदियो भने रुँदै बच्चा रुँदै आएपछि यो दिदीले चाहिँ बच्चा छोडेर गयो, भाग्यो, पहिला गयो भनेर भनिदिएपछि त सबैले गाली गर्नुभयो नि त। सुरुमा मैले पनि त्यही भनेर गाली गरेँ नि त, तर यो दिदीले बच्चा दिदीले भाग्यो।
अनि मैले पनि म पनि रिस उठेको, मैले पनि मलाई पनि रिस उठेर अनि यस्तो मेच्योर्ड मान्छे यस्तो बच्चाको बिचली बनाएर यति राम्रा राम्रा आँसु नै आयो नि पहिला सुरुमा त, बिचरा सहयोग गर्दै नि हुन्थ्यो जस्तो लाग्यो।
अनि मैले सबै रुँदैन भनेको बच्चाको यो बिचल्ली भयो भनेर त सबैलाई लाग्यो, यो दिदीलाई सबैले गाली गरे, तर यसको चाहिँ सबै कुरा मलाई थाहा भएको भएर चाहिँ मलाई यसले बिच बिचमा फकाएको फकाइ फकाएको फकाइ गरे हो कि यसले भनिदिन्छ भनेर, मेरो आमा समान हुनुहुन्छ, मेरो भगवान हुनुहुन्छ, मेरो यो त्यो, तपाईँले मलाई बचाउनु भयो भनेर यति त गर्यो।
सुनेर आएँ भन्नुभयो त वाइफको अडियो सुने फेरि के भन्नु।
भोलि सुनामलाई भोलि चाहिँ ठ्याक्क 7-8 बजीतिरको उसमा सबै अहिले सबै सुतिसक्नु भयो कि 7-8 बजेकोमा 501 जना हुनुहुन्छ। यो बिचको आइडी सुवर्णसँग तपाईँहरूलाई तिजको लागि राम्रा राम्रा कुर्ताहरू दामी दामी चाहिन्छन् भने सुजाता, सुबिना, खै सुबिना कता गयो नि, कता भाग्यो?
सबैजना सुजु होइन, यो
मान्छे कहाँ।
भागिदियो।
यसमा गएर मेसेज गर्नु होला। यस्तो दामी दामी एकदम के भन्छ अरे तपाईँहरूको सुपर बेच्न मिल्ने
अस्ति लगाएर भिडियो बनाएको पनि हो, त्यो सुवर्णकोबाटै लिएर आउनु भएको हो उहाँले।
हो।
त्यस्तो दामी दामी पाउँछ, उहाँलाई फलो गर्नुहोस्, म्यासेज गर्नुहोस्, उहाँले होम डेलिभरीको पनि व्यवस्था छ।
हो, फलो गर्नुहोस्, यो आइडीलाई फलो गर्नुहोस्, सस्तोमा पाउनुहुन्छ। मेरो नाम लेख्नु भयो भने त्यहाँ बेचिराखेको भन्दा सस्तोमा पाउनुहुन्छ, राम्रो पनि पाउनुहुन्छ। त्यसको लागि चाहिँ यहाँबाट यहाँ फलो गरिहाल्नुहोस्। फलो गरेर फटाफट कुर्ता मगाउनुहोस् है त। कुर्ता मगाउनुहोस्, हेर्नुहोस् कस्तो दामी दामी कुर्ता छ। मलाई त लास्टै मन पर्यो, कसम मलाई त एकदमै मन पर्यो के, बेस्ट लाग्यो।
सुजु फ्रेन्सु भनेको सरिता श्रेष्ठ, सरू श्रेष्ठ।
आइरह तान्दाखेरि काटे काटे गर्छ, आउँदैन।
सरी त।
अहिले त भराएछ क्या मान्छे जान मान्छे।
अहिले म तल ओर्लेर फलो ब्याक दिन्छु ल। यहाँ साथीहरू कतिजनाले फलो गर्नुभएको रहेछ, म तल हेरेर फलो ब्याक दिन्छु। भिडियो पनि वाच गर्नु होला। यस्तै हो, दुःख सुखमा साथ दिउँ भन्यो अलिकति।
ब्यानरमा के राखेको भन्नुभएको छ? ब्यानरमा के राखेको? यो सालीहरूको फोटो राखेको छ, सासूको फोटो राखेको छ कि ब्यानरमा? भन्दै थियो मलाई, तिनीहरूको मेरो घर बनेन भने यिनीहरूको पनि घर बन्न दिनु अरे। त्यसले ब्यानरमा राख्दैमा घर चाहिँ बिग्रिन्छ?
हामी दुईजनाको छ।
त्यसो यसको जस्तै सोच भएको बुढाहरू हुनुहुन्छ र यसले घर बिगार्नलाई फटा।
पहिला त मान्छेलाई देखेर नि मलाई कस्तो ठिक लाग्यो कि बिचरा भन्ने लाग्यो पटक्क।
मलाई कति टिक लागे कुरा नगर्नु, कस्तो टिक लाग्ने त्यो। मसँग सुरुको दिनबाट भिडियो कलमा बोलेको सब एक एक रेकर्ड छन् के मसँग, एक एक रेकर्ड छ।
जब मैले आज मैले आफैले यो के अरे म्यासेज र यो भिडियो र उसको भोइस, उसको गरेको म्यासेज हेर्दाखेरि त म त आमामामा त्यो मान्छेलाई त म त
होइन, अझ मलाई त के अरे ऊ उसको लागि रे, के को लागि भन्नु रे, के अरे पैसा मागी खाने भाँडो बनाउनु के को लागि भनेर भने नि। यो सुरुमा मसँग सुरुको डेटदेखिको छ कि फर्स्ट डेटमा यो आएको मसँग मेरो बुढीको हालिदिनु भन्दै मैले म्यासेज के गरेको छु, मेरो एउटा भिडियोले तपाईँको बुढी भेटिन्छ भने भेट्नुहुन्छ भने मैले किन नहालिदिनु भनेको छु। एउटा भिडियो हाल्दैछु यसको बुढी खोज्नलाई मैले, उहाँ दिदीलाई खोज्नलाई होइन।
आखिर आफैले लुकाएको रहेछ।
सेकेन्ड भिडियो चाहिँ मलाई चाहिँ सहयोग अपिल गरिदिनु भन्यो। मैले के यहाँभन्दा अगाडि मैले सहयोग अपिल गरिसकेको थिएँ। मैले फोटो नराखिकन नाम नराखिकन मैले सक्दिनँ दाइ भने, मैले सक्दिनँ दाइ भन्दाखेरि अनि पछि चाहिँ के सोच्यो, अनि पछि के सोचेर चाहिँ अनि ल राखिदिनु भन्यो, मेरो नानीहरूको पनि राखिदिनु, मेरो पनि राखिदिनु भन्यो। मैले नानीहरूको राख्न मानिनँ, मसँग म्यासेज छ, स्टिल मसँग सबै म्यासेज छ के, नानीको राख्दिनँ। फेरि उसको आमाले फेरि मलाई आएर मेरो बच्चाहरूको यसरी राखेर यसले चाहिँ पैसा माग्यो भनेर मलाई केही भन्छ कि, मैले नानीहरूको राख्दिनँ, तपाईँको मात्रै राखिदिन्छु, तपाईँ भिडियो बनाएर आउनुहोस् भने होइन। मलाई उसलाई पनि के अरे अमेरिकामा भएको मिन्दाईलाई पनि भनिदिनु भन्यो, मेरो म्यासेज गरेको जाँदैन भन्यो। ठिकै छ, मलाई भोइस गरेर पठाउनु, मैले भनेको त्यो हो कि सुजु, मलाई भोइस गरेर पठाउनु, मैले फरवर्ड गरिदिन्छु भनेको, मैले मिन्दाईलाई पनि फरवर्ड गरिदिएको पनि छु है, गरिदिएको पनि छु क्या मसँग। अनि त्यसपछिबाट चाहिँ नानीहरूसँग चाहिँ नानी कुनै राख्ने भए भन्दा उसले छोडेर गइसक्यो, मैले उसँग म आफै कुरा मिलाउँछु, केही फरक पर्दैन, राखेर अपिल गरिदिनु सहयोग भन्नु।
त्यही त।
उसले यसको छोरी उसले चाहिँ के भनेछ, हामीलाई सबैले सहयोग मम्मी खोजिदिनु भनेको त उसले म हामीलाई सबैले सहयोग गरिदिनु भन्दै रुवाछ त्यो बच्चा, सहयोग गरिदिनु के के भन्दै रुवाछ होइन। त्यो भनेर ऊ सेकेन्डमा रोइदिन्छ कि त्यो बच्चा, कलाकारै हो नानी पनि है।
बिचरा।
होइन होइन, बिचरा होइन कि मतलब बिचरा आमासँग छैन भन्ने हामीलाई त मलाई त त्यतातिर लाग्यो कि।
न बच्चालाई क्या बिचरा ट्र्याकमा पार्यो क्या, बच्चालाई ट्र्याकमा पार्यो क्या बिचरा बच्चालाई
जे
अनि त्यो
चाहिँ।
सिकायो त्यही भन्ने हो नि त बच्चाले त।
भिडियो चाहिँ मैले फेसबुकमा पोस्ट गरिदिएँ त्योभन्दा अगाडि।
अँ।
अनि म एक दुई दिन म उसँग कन्ट्याक्ट नहुँदाखेरि अम्बिका दिदी मेरो छोरीहरू पालिदिनु, यो गरिदिनु त्यो गरिदिनु यहाँ त्यहाँ भन्दै आफैले लाइभ गर्दै आफै भिडियोमा गएको छ होइन। त्यो चाहिँ अहिले डिलिट गरेछ कि, यति फटा मान्छे, धन्न मैले चाहिँ सेभ गरेर राखिसकेको छु कि। त्यो कति उसले आफैले राखेको, खुद राखेको, लाइभमा आएर उ गरेको, किन टाउको दुखाउनु होइन कि, भिडियो उसले डिलिट गरेछ फटाफट। अब यसले सब कुरा निकाल्ने भयो भनेर यसका कस्ता कस्ता कुरा थिए, कति थिए प्रमाण, उसले डिलिट गर्दै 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 गएको छ कि। मैले दुई चारवटा फोटो के के पठाएको थिएँ यसलाई, त्यो चाहिँ मैले पनि डिलिट गरेँ। यो बहिनीहरूले पठाएको केही फोटो पठाएको थिएँ, त्यो चाहिँ मैले गरिदिएँ अहिले है। राख्नु राख्यो होला, केही फरक पर्दैन, राखे पनि केही फरक पर्नेवाला होइन कि होइन। साडी साडीको यताउताको हो, मैले पनि गरिदिएँ। तर यसले चाहिँ त्यत्रो म्यासेज अहिले सररै माथि डिलिट गर्दै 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 झरेको छ कि।
डिलिट गरेर के काम, भिडियो सेभ भइसक्यो उसले अहिले डिलिट गरेर के हाल्छ र, केही काम छैन। बरु अब सुध्रिने मौका छ, वान चान्स। त्यो ब्यानर हटाउने।
भोलि माइती घर मण्डलमा बसेकाहरू सबलाई पठाइदिन्छु, यो मान्छे फटा हो भनेर कुन सबैलाई पठाइदिन्छु, त्यहाँबाट उठाएर ल हटाऊ भनिदिन्छु। बच्चाहरूलाई नपढाइकन यार दिन रात त्यो माइती घर मण्डलमा सुताछ, सुक्खा रोटी खुवाखा यसरी
के बिचरा त्यो रोटी खाँदा नि मलाई तरक्क आँसु आएको है बिचरा कस्तो।
बच्चाहरू देखेर बिचरा भन्छन् भनेर। त्यो बच्चाहरूलाई कसरी राख्न सक्यो होला त्यो बाटोमा के पापी मान्छे।
कस्तो युज गर्नु त्यो बच्चा।
न्याय चाहियो रे, पानीमा उठ उठ भन्दाखेरि उठ्न मानेको छैन।
त्यही त हौ, कति साह्रो पापी पापी है।
बच्चाहरू पनि चरक्क मात्र भिजाएर बसेको छ बच्चाले। मैले न्याय नपाउने हो भन्दै यसलाई कसले अन्याय गरेको रहेछ? यसले अन्याय गरेको सबैको पैसा खाएर अरूमाथि अन्याय गरेको होइन साहुहरूमाथि।
त्यही त।
अनि यसले चाहिँ के को त्यो यसले ऋण खाने सरकारले।
अँ, फेरि त्यही काठमाडौँकै मान्छेहरूले काठमाडौँकै मान्छेहरूको पैसा खाएको होला त फेरि।
होइन के।
त्यो ती माइती घर मण्डलामा छ त्यो साहु।